The part of nephron involved in active reabsorption of sodium is option A descending loop of Henle, option B distal convoluted tubule, option C proximal convoluted tubule र option D ascending loop of Henle. So क्वेसनले सोधिरहेको छ के भन्दाखेरि कुन पार्ट अफ नेफ्रोनले केमा इन्भल्भ छ भन्दाखेरि active reabsorption of sodium. So अब यहाँ हेर्ने हो भने एक्टिभ रिएब्जर्प्सन अफ सोडियमको लागि सोडियम दुई ठाउँबाट हुन्छ, एउटा डिसिटी र पिसिटी, यो दुईवटा ठाउँबाट सोडियमको रिएब्जर्प्सन हुन्छ, सोडियमको रिएब्जर्प्सन हुन्छ। तर हाम्रो क्वेसनमा के सोधेको छ भन्दाखेरि एक्टिभ रिएब्जर्प्सन सोधेको छ। सो एक्टिभ रिएब्जर्प्सन चाहिँ हाम्रो पिसिटीबाट हुन्छ। कहाँबाट? Active reabsorption of sodium, active reabsorption of sodium चाहिँ कहाँबाट हुन्छ? हाम्रो पिसिटीबाट हुन्छ। अब पिसिटीको लागि, अब पिसिटीमा के बुझौँ भन्दाखेरि पिसिटीमा जुन जुन रिएब्जर्प्सन हुन्छ नि, पिसिटीमा के के कुराहरू रिएब्जर्ब हुन्छ र कति पर्सेन्टेजमा। त पिसिटीमा सबैभन्दा पहिला 100% रिएब्जर्ब, 100% रिएब्जर्बको लागि के याद राख्ने हो भने AG at the rate AG vet, AG vet, AG vet। यसमा के के भइहाल्छ? ए एउटा भइहाल्छ अमिनो एसिड, त्यसै गरी ग्लुकोज र भिटामिन, that is vitamin. यिनीहरू कति 100% रिएब्जर्ब हुन्छ, यिनीहरू कति 100% रिएब्जर्ब हुन्छ। के के? At the rate AG vet, amino acid, glucose र भिटामिन। त्यसै गरी 65% एब्जर्प्सन, 65% एब्जर्प्सन, एब्जर्प्सन। यहाँ तपाईँको हाम्रो के के हुन्छ भन्दाखेरि Na plus, Cl minus ion, HCO3- ion र के प्लस प्लस H2O पनि रिएब्जर्ब हुन्छ हैन, H2O पनि रिएब्जर्ब हुन्छ। 100%मा एजिभेट र 65%मा Na plus, Cl minus, HCO3- minus, K plus र H2O। अब यी मध्ये के हुन्छ भन्दाखेरि यी मध्ये H2O चाहिँ बाई ओस्मोसिस, त्यसै गरी हाम्रो Na plus र Cl minus, Na plus र Cl minus by active के भन्छ अरे, by active transportation, by active transportation. र त्यसै गरी अर्को हाम्रो के रहेछ भन्दाखेरि ग्लुकोज चाहिँ सेकेन्ड्री एक्टिभ ट्रान्सपोर्टेसन, ग्लुकोज चाहिँ सेकेन्ड्री एक्टिभ ट्रान्सपोर्टेसनले रिएब्जर्प्सन हुन्छ हैन। यति भइसकेपछि यो कुरा त यति भइहाल्यो पिसिटीको। अब डिसेन्डिङ लुप अफ वाटरमा के हुन्छ? Water descending. So अब पहिला यो क्वेसनको एन्सर हाम्रो के भइहाल्छ? पिसिटी प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल। र अब यो हाम्रो डिसेन्डिङ लुप अफ वाटरमा के हुन्छ? वाटर रिएब्जर्ब हुन्छ बाई के अरे ओस्मोसिस। त्यसै गरी एसेन्डिङ लुप अफ हेन्लेबाट के हुन्छ भन्दाखेरि यहाँ हुन्छ Na plus र यहाँ पनि Na plus by active transportation नै हुन्छ, एक्टिभ ट्रान्सपोर्टेसन नै हुन्छ, तर धेरै मात्रामा यहाँ प्रोक्सिमल कन्भोल्युटेड ट्युबुलमा हुन्छ, त्यही भएर पिसिटी हाम्रो एन्सर भयो। र त्यसै गरी हाम्रो डिसिटीमा के के रिएब्जर्ब हुन्छ भन्दाखेरि डिसिटीमा Na plus र क्याल्सियम, डिसिटीमा Na plus, Ca plus plus अनि।